भेट्न दिनु न उहाँ सरलाई एकपल्ट sir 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 please please म प्लिज मेरो केस हेरिदिनु न।
ए होइन, भन्नुहोस् न।
मलाई एकदमै अप्ठ्यारो परेको छ क्या सर, मलाई एकदमै गाह्रो।
पुलिस यहाँ दिनुहोस् है।
यहाँ कसैले मेरो कुरा सुनिरहनु भएको छैन क्या।
त्यस्तो होइन, सुनिहाल्नुहुन्छ, त्यस्तो होइन, सुन्छन्।
सुन्नुहुन्छ? छैन, नै सर, छैन, प्लिज एकपल्ट मेरो बच्चालाई मलाई आज
बिएसएन भर्खर म आइसक्छु होला।
हस् हस् हस्,
नै सर, यहाँ कसैले मेरो कुरा सुन्नु भएको छैन।
मैले भनेको नमान्ने भन्ने हुँदैन नि, त्यस्तो हुँदैन।
मलाई जबरजस्ती पेलिरहनु भएको छ सबैजनाले।
म सुन्छु के तपाईँको समस्या,
उहाँले सुन्नुहुन्छ भर्खरै।
छैन क्या सर।
सुन्नुहुन्छ, नम्बर लिनुहोस्, नम्बर नम्बर लिनुहोस्,
म सुन्छु के तपाईँको समस्या।
नम्बर दिनुहोस् न तपाईँको। ल नम्बर दिनुहोस्, यहाँ हुनुहुन्छ त। तपाईँहरू बाटो छोडिदिनु।
यो कस्तो हो? तपाईँले स्कुलमा छोडेर भागेको देख्नुभयो? तपाईँले देख्नुभयो? स्कुलमा छोडेर भागेको देख्नुभयो?
तिमी प्रधानमन्त्रीको मान्छे चुप नबनाउ न।
रवि बिनाको बालेन पनि अधुरो हुन्छन्, बालेन बिनाको रवि पनि अधुरो हुन्छ है। भोलि के गर्नुपर्छ तपाईँहरूको पक्षमा ज्यान दिन तयार छौँ क्या हामी, ज्यान दिन। बालेन शाह छिट्टै पार्टी खोल्दैछन्, केन्द्रीय राजनीतिमा राष्ट्रिय राजनीतिमा आउँदैछन् भन्ने कुरा बुझ्नु पर्यो। महानगरपालिका मात्रै समातेर बस्दैन है उनी। जीबी राई नै पहिलाको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य रहेछ, केही समय अगाडिको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य जीबी राई, प्रोफेसर मध्येको mister clean professor doctor Surendra KC, तर उहाँलाई नै भिसा दिएन।
तर डाक्टर सुरेन्द्र
कारण पनि भन्दैन, फेरि कारण भन्दैन त भन्दा कारण भन्दैन। सन्दीप लामिछाने अमेरिका गएर उहीँ लुक्छ नि त, तर्क मिलेन नि। अब गुरिल्ला उपमेयर हिजो अमेरिकी साम्राज्यवाद भन्थ्यो, गएर फत्तै लुक्दैछ ती अमेरिकामा उपमेयरको बालवाला पद छोडेर। खेल फेरि त्यही देशमा हुने अनि खेलाडी रोकिदिने, अनि कसले खेल्ने त्यहाँ? परिवारको सदस्य गराममै आउँछ भिसा लाएर गएर, नाति समेत, एउटाको नाति समेत गएको छ अरे त्यहाँ। अब यहाँ के देखियो भन्दा यो ठगी खानेहरूको धन्दा काठमाडौँबाट अब पूर्ण रूपमा विस्थापित हुने भइसके पछाडि 2 महिना भइसक्यो विस्थापित भएको।
हो, यसमा चाहिँ बालेन शाहले
हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ हिजो खाइपाई आएकाहरू त अब तितर बितर हुने भए, अब नयाँ विकल्प खोज्न पर्ने भयो। के विकल्प खोज्नु? महानगरभित्र फेरि विकल्पै देखेन। अब त्यस पछाडि चाहिँ यो त्यो पछाडिको यो रुवावासी हो। यो रुवावासी नितान्त, तपाईँलाई म एउटा दृष्टान्त भन्छु अनि त्यसपछि ठ्याक्क मिल्छ यो कुरा। केपी ओलीले एक हप्ता अगाडि बालेन शाहलाई सतोश्राप गर्नु, झिल्के मेयर भन्नु, केही दिन आउँछन् चाहिँ तपाईँ हल्ला गर्छ अनि चाहिँ जान्छ, भत्ताभुङ्ग गरेको छ, योजना छैन, केही छैन भनेर जुन किसिमले उनले भने, त्यस पछाडि उनकै पार्टीको उपमेयर, उनकै पार्टीको वडा अध्यक्ष, हेर्नुहोस्, उपमेयर नबोलिदिने, नबोलेर जित्दिने क्या फेरि उपमेयर बोल्नु पर्दैन यस्तो बेलामा। युवा भएपछि युवालाई साथ दिनु पर्दैन, पार्टीको ट्याग लगायो भन्दैमा राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्न सक्नु पर्दैन। आज त्यो वडा अध्यक्षलाई त उपमेयरले हप्काइदिएको कति राम्रो हुन्थ्यो, बालेनको ठाउँमा उपमेयरले हप्काउनु पर्थ्यो त्यहाँ, हेर्नुहोस्। तर उपमेयर बोलिदिनु भएन, बालेन शाहले नै हप्काउनु पर्ने परिस्थिति आयो। यता बाको आदेश मानेर बालेनमाथि खन्ने हो के, बाको आदेश मान्ने वडा अध्यक्षहरू बालेनमाथि खनिने, हेर्नुहोस् त्यो परिस्थिति भएको। यसमा बालेन शाहले जे गरेका छन् ठिक गरेका छन्। झुक्ने र पछि हट्ने मान्छेको नाम बालेन हुँदैन है। बालेन ठोक्छ अगाडि बढ्छ, ठोक्छ अगाडि बढ्छ, ठिक गरे।
जसरी झाँको झारे ठिक गरे उनले।
झुक्ने, मैले भन्दैछु फेरि, झुक्ने र पछि हट्ने मान्छेको नाम त बालेन हुँदैन, त्यो विद्यासुन्दर हुन्छ। जो झुक्छ त्यो पछि हट्छ, त्यो विद्यासुन्दर हो, बालेन हुन सक्दैन। ठोक्नुपर्छ, ठोक्नुपर्छ
त्यसो भए सडक विभागले लेखेको त्यो दुई पत्र यद्यपि मेयर बालेन शाहले कानुनी उपचार खोज्ने भनिसकेका छन्, अब सङ्घ र स्थानीय सरकारबीच टसल देखिन्छ अथवा के हुन्छ त? त्यो चेतावनी उसको नि त खेर जाने भयो त्यसरी त।
हो। अब यहाँ हेर्नुहोस्, पहिलो कुरो आजको बालेन शाहको स्ट्याटस पढ्न पर्यो त्यो सम्बन्धित विभागका हाकिमहरूले, अनि पछि त मानेर माफी माग्नु पर्यो। हेर्नुहोस्, हामीले गल्ती गरेछौँ भनेर। क्राइटेरिया त त्यो रहेछ नि, फुटपाथको पनि क्राइटेरिया रहेछ नि। तपाईँ अहिले पनि न्यु रोडको गेटबाट हामी त्यो जुद्ध संसदको शालिगसँग पुग्यौँ त तपाईँको मोबाइल हराउने हो कि पर्स हराउने हो? हेर्नुहोस्, कि घाँटीको सिक्री हराउने हो, थुत्दिने हो, त्यो परिस्थिति छ। हेर्नुहोस्, 10जनासँग ठोकिँदै जानुपर्छ त्यहाँ पुग्दाखेरि। महिलाहरूलाई त्यहाँ चाहिँ तपाईँको हेरेसमेन्ट हुन्छ, हेर्नुहोस्, हिंसा भइरहेको हुन्छ महिलाहरूलाई पनि त्यहाँ, युवा युवतीहरूलाई पनि। तर त्यो कुरा सम्झेर बालेन शाहले 1 मिटर दायाँ 1 मिटर बायाँ 1 मिटर, हिजो म आफै गरेर हेरेर आएँ, पुरै चाहिँ तपाईँको भत्काइसकेका रहन्छ, उताबाट भत्काउँदै आएर छ। दायाँ 1 मिटर बायाँ 1 मिटर मात्रै छ, 21 मिटरको सडक रहेछ त्यो। एक एक मिटर घट्दाखेरि 19 मिटर अझै बाँकी छ, 19 मिटर। तर बालेन शाहको आजको स्ट्याटस अनुसार त अन्तर्राष्ट्रिय अभ्यास अनुसार हुने भने अझै एक एक मिटर थप्न पर्ने रहेछ। त्यहाँ त दैनिक लाखभन्दा बढीले ओहोरदोहोर गर्छन्। हेर्नुहोस्, त्यो हुँदाखेरि त फुटपाथमा अझै एक एक मिटर काट्न पुगेको छैन।
रोड काटेर फुटपाथ बढाउन पुगेको छैन त्यहाँ।
होइन, उहाँले त्यहाँ मापदण्डको कुरा गर्नुभएको छ नि त स्ट्याटसमा।
हो, त्यो एउटा। अनि अर्को कुरा चाहिँ यो स्थानीय सरकार भन्यौँ हामीले, प्रदेश सरकार भन्यौँ, केन्द्रीय सरकार भन्यौँ, संहिता कार्यान्वयनमा हामी चाहिँ लागि परेका छौँ पनि भन्यौँ। हेर्नुहोस्, हामी चाहिँ सबै दलको सहमति छ, संहिता कार्यान्वयन गर्छ पनि, गर्नुपर्छ पनि भनेका छन्। हेर्नुहोस्, तर स्थानीय सरकारको काम कर्तव्य र अधिकार, प्रदेश सरकारको काम कर्तव्य र अधिकार, केन्द्रीय सरकारको काम कर्तव्य अधिकार क्लियर छैन। हेर्नुहोस्, तपाईँ सामान्य कामको निमित्त पनि अहिले पनि स्थानीय तहबाट केन्द्रमा आउनुपर्छ। हेर्नुहोस्, सङ्घीय मन्त्रालयले गर्ने कर्मचारी सरुवाको कुरा भन्नुहोस्, हेर्नुहोस्, अरू अरू चाहिँ तपाईँको चाहिँ काम कारबाहीमा पनि केन्द्रमै ठोकिनुपर्छ। अहिले संहिता बन्नलाई भनियो, तर काम कर्तव्य र अधिकार चाहिँ क्लियर गरिएन र तत्तत् निकायलाई चाहिँ अधिकार सम्पन्न बनाइएन। अधिकार सम्पन्न नबनाए पछाडिको परिणाम अहिले हामीले भोग्दैछौँ। त्यस कारणले गर्दाखेरि सरकारले तुरुन्तै पहिलो कुरो यो बिचौलिया प्रदेश सरकार खारेज गरिहालोस्, यो दुई तिहाईले खारेज हुन्छ। अब कसैलाई पनि चाहिएको छैन यो प्रदेश, सबै बोल्न थालेका छन्, मात्र के हो भन्दा सबैले सुन्ने गरी बोल्ने कि नबोल्ने भन्ने परेको छ यिनीहरूलाई। यो हिजो संहिता नाममा खाइसके, हेर्नुहोस्, धरनिरपेक्षता नाममा खाइसके होइन, अब त भोलि घुचुकमा हालेर चाहिँ तपाईँ निकाल्यो भने त बर्बाद छ, पचिसक्यो त्यो कुरा त। तिनीहरूले भन्न सकेका छैनन्, तर मनमा के लागेको छ यिनलाई भन्दा यो संहिता काम छैन, यो बिचौलिया हो। हेर्नुहोस्, त्यही त स्थानीय सरकारलाई हामीले अधिकार सम्पन्न बनाइदिउँ। 753 स्थानीय तहले 77 जिल्लाका सम्पूर्ण भूभाग ओगटेकै छ। केन्द्र सरकारले चाहिँ नीति नियम बनाएर कार्यान्वयनमा चाहिँ सहयोग गरौँ। हेर्नुहोस्, त्यो भयो भने सम्पूर्ण स्थानीय तहका कुराहरू स्थानीय तहले चाहिँ सम्पन्न गरिसके पछाडि केन्द्रीय सरकारलाई बोझ पनि कम हुन्छ। हेर्नुहोस्, र यो विभाग सिभागको नाममा यो धेरै कर्मचारी पनि आवश्यकता पर्दैन। हेर्नुहोस्,
त्यो नीतिगत पाटो भयो। तर अहिले देखिएको सतही विवाद हेर्दाखेरि चाहिँ बालेन शाहले जे खालका कुराहरू अगाडि सारे, 3 लाख मान्छे हिँड्न कत्रो मापदण्डको फुटपाथ चाहिने, 1 लाख हिँड्न कत्रो चाहिने भन्ने कोणबाट उहाँले एउटा रोचक कुरा भन्दै सामाजिक सञ्जाल मार्फत जब त्यो नोकझोकका भिडियोहरू सार्वजनिक भए पश्चातको स्ट्याटस आयो, उहाँले एउटा कुरा के उल्लेख गर्नुभयो भने न्यु रोडमा जसले पार्किङ सडकमा गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए तिनैले अहिले 3 फिट फुटपाथ बढाउँदा विरोध गरिरहेका छन्। प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिउँ, कागजमा वैज्ञानिक कुरा लेखेर व्यवहारमा कमिसन बढाउन खोज्नेहरूसँग लिउँ, फुटपाथ बढाउन रोकियो भने अहिले यो गइहाल्छ, फेरि पछि पार्किङबाट कमाउन पाइन्छ भन्ने सोचेर न्यु रोडलाई लथालिङ्ग र अव्यवस्थित बनाउनेहरूसँग लिउँ भनेर उहाँले जुन खालको कुरा उल्लेख गर्नुभयो, यसले दिएको सङ्केत चाहिँ के हो?
अब यसले के प्रश्न के देखियो भन्दा बालेन शाह पार्टी खोल्ने तयारीमा छन् भन्ने कुरा प्रश्न देखियो एउटा।
न्यु रोड छोड्दिनँ म भन्ने कुराहरू देखियो।
हो एउटा। दोस्रो चाहिँ उनले के भने भन्दा भोलि यदि म यहाँबाट गएँ भने फेरि पार्किङको नाममा दुईपट्टि अस्तव्यस्त बनाउने, फेरि हसुर्नेहरूको बाहुल्यता हुन्छ यहाँ भनेपछि हामीले के बुझ्नु भने बालेन शाह छिट्टै पार्टी खोल्दैछन्, केन्द्रीय राजनीतिमा राष्ट्रिय राजनीतिमा आउँदैछन् भन्ने कुरा बुझ्नु पऱ्यो। महानगरपालिका मात्रै समातेर बस्दैन है उनी, त्यो बुझ्न पऱ्यो एउटा। दोस्रो कुरा चाहिँ हुन त बालेन शाहले टिको लगाइदिएको जसले पनि जित्छ। अब हरेक स्थानीय तहमा बालेन शाहको हातबाट टिकट लिनेहरू सबैले जित्छन् कि। अब हेर्नुहोस्, त्यो परिस्थिति भइसक्यो। रवि बालेनहरूको क्रेजले त्यो देखाउँछ, नयाँहरूको क्रेजले होइन, यो कामको रफ्तारले पनि देखाउँछ, गृहमन्त्रीको कामको रफ्तार, बालेनको कामको रफ्तारले पनि त्यो देखाउँछ एउटा। अनि त्यो भइसके पछाडि उनले भनेको कुरा सत्य के हो भन्दा अवरोधै गर्ने हो भने, निषेधको राजनीति नै गर्यो भने विकास विरोधीहरू जसले विकास रोकिरहेका छन् नि उनीहरूको विरुद्धमा चाहिँ निषेधको राजनीति गरौँ। तर काम गर्छु भन्दा, जनतालाई सुख दिन्छु भन्दा चाहिँ यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ अवरोधहरू सिर्जना गरेर फेरि पनि चाहिँ त्यस्तै माफियाहरूलाई, त्यस्तै चाहिँ तपाईँको चाहिँ गुन्डागर्दी गर्नेहरूलाई, हप्ता असुली गर्नेहरूको निमित्त, पार्किङबाट शुल्क असुली गर्नेहरूको निमित्त सहयोग नगरौँ भनेर उनले प्रष्ट त्यहाँ चाहिँ यति यति हिँड्ने ठाउँमा यस्तो, यति हिँड्ने ठाउँमा यस्तो भनेर प्रष्ट उल्लेख गरेका छन्। त्यसले गर्दा उनी विचलित भएको छैनन्। हेर्नुहोस्, उनी डगमगाएको छैनन् क्या, उनी नियमसम्मतै अगाडि बढेका छन्। तर नियमसम्मत अगाडि नबढ्नेहरूले चाहिँ के देखे भन्दा, जो नियमसम्मत अगाडि बढेका छैनन् नि पहिलेदेखि, उनीहरूले के देखे भन्दा बालेन शाह नियमसङ्गत हिँडेको कुरा उनीहरूलाई पचेन। हिजो विद्यासुन्दर शाक्यहरूको पालामा के हुन्थ्यो, चोक चोकमा फोहोरको डङ्गुर। यति बेला यस्तो चाहिँ तपाईँको चाहिँ गर्मीको बेलामा पनि विद्यासुन्दर शाक्यको पाला आजभन्दा 3 वर्ष अगाडि हरेक चोक चोकमा बस पार्कको छेउछेउमा फोहोरका डङ्गुर गनाएर काठमाडौँ प्रदूषित त्यस्तो हुन्थ्यो। हेर्नुहोस्, आज हेर्नुहोस् त कस्तो सफा चढ्छ होइन, समयमै चाहिँ फोहोरको गाडी आउँछ, फोहोर व्यवस्थापन भएको छ र सबै कुरा चाहिँ तपाईँको चाहिँ के भयो भन्दा एउटा ट्र्याकमा हिँडेको छ। हेर्नुहोस् है, एउटा लय लिएको छ सबै कुराले। अब यो कुरा यिनीहरूलाई पचेन अनि निषेधको राजनीति गर्न थाले। हेर्नुहोस्, यिनीहरूको चरित्रै त्यही हो क्या, नयाँलाई सिद्ध्याउने र निषेधको राजनीति गर्ने कसरी हुन्छ, केन्द्रदेखि बादेखि छोराहरूसम्मले के सबैले घेर्ने, उता देउबादेखि उनका चाहिँ तपाईँको चाहिँ सम्पूर्ण चाहिँ सुन्डमुन्डहरू, यता नानीका बादेखि उनका सम्पूर्ण चाहिँ कार्यकर्ताहरू सबैले घेर्ने र चाहिँ स्वतन्त्रहरूलाई असफल बनाउने, यो डिजाइन अन्तर्गत यो भएको छ। अब हुन त अब सीके राउतले एउटा कुरा खोले पहिला पनि, बालेन शाहले सिंहदरबारमा आगो लाउँछु भन्ने सन्दर्भमा प्रचण्डले बालेन शाहलाई चाहिँ थुन्न खोजेका थिए नारायण काजी र प्रचण्ड भएर, होइन, मसँग पनि सल्लाह भएको थियो, शेरबहादुरले चाहिँ यो लोकतन्त्रमा बोल्न पाउँछ, त्यसले गर्दा अहिले थुन्ने कुरा नगरिहालौँ भनिसके पछाडि त्यो विषयवस्तु चाहिँ तपाईँको अगाडि बढेन भनेर सीके राउतले कुरा अगाडि बढाएका थिए। अब यही घटनालाई लिएर सडक विभाग चेतावनीपूर्ण ढङ्गले 2 दिनको अल्टिमेटम दिएर आउने, 2 दिनको जम्मा, हेर्नुहोस् है,
त्यो पुरानै त्यो कायम गरिहाल भनेर
हो ल हेर्नुहोस् है, औँला ठडाएर आउने। अनि हिजो त्यस्तो किसिमको घटना चाहिँ हुन हुन खोजेको भन्ने कुरा सीके राउतले डिस्क्लोज गर्ने भनिसके पछाडि कतै यही चाहिँ तपाईँको चाहिँ यस्ता किसिमका कमी कमजोरीहरू अथवा चाहिँ तपाईँको टार्गेट गरेर बालेन शाहलाई जेल हाल्ने योजना त होइन यिनीहरूको हो, त्यो हुनसक्छ।
त्यो ग्रान्ड डिजाइन हुँदैछ।
बालेन शाहलाई जेल हाल्ने ग्रान्ड डिजाइन अन्तर्गत यस्ता किसिमका चेतावनीका चाहिँ विज्ञप्तिहरू पत्रहरू आएको हुनसक्छ। हेर्नुहोस्, सडक विभाग यसरी चाहिँ तात्तिनुको अर्थ हेर्नुहोस् है, सरकार पनि एग्रेसिभ हुनुको अर्थ र हिजोका पनि गतिविधिको अर्थ चाहिँ यो लाग्छ। सीके राउतले अन्तर्वार्ता भनेका छन् नि लोकप्रिय टेलिभिजनमै, त्यस कारणले गर्दाखेरि यो हुनसक्छ। तर बालेन शाहलाई जसले छोयो नि त्यो खरानी हुन्छ, त्यो राजनीतिक जीवनै समाप्त हुन्छ, त्यसको पार्टीको भविष्य पनि समाप्त हुन्छ। हेर्नुहोस्, बालेन शाहलाई कसैले छुन सक्छ अहिले? बालेन बाघ हो अहिले, जो झम्टिने प्रयास गर्छ नि बाघलाई जति बाख्राले झम्टे पनि त्यसको काल हो। हेर्नुहोस्, बाख्रा कालै हुन्छ, जति बाख्राले झम्ट्योस् न काल हुन्छ त्यसको। त्यस कारणले गर्दा बालेनलाई कसैले छुन सक्दैन, उनी नियम सम्मत छन्। हामीले पनि उनको सबै कुरा गतिविधि हेरेका छौँ र नियम पनि पढेका छौँ, उनले लेखेको कुरा स्पष्ट पढेका छौँ। हेर्नुहोस्, अनि उनी चाहिँ कहिले पनि दायाँ बायाँ छैनन्। त्यो सडक विभागले अगाडि त्यत्रो खाल्टाखुल्टी रहेछ, सोसल मिडियामा त्यो खाल्टाखुल्टी पानी भरेको ठाउँ देखाएपछि भोलिपल्ट पिच गर्यो हेर्नु सडक विभागले, जबकि त्यो बाटो हाकिमिन्छ, माथि बोर्ड टाँगेको छ, तल चाहिँ पुरै आल खेल्ने जस्तो रहेछ। हेर्नुहोस्, त्यसको निम्ति नि भीम उपाध्यायले नि पोस्ट गर्नु पऱ्यो नि, भोलिपल्ट पिच भयो। त्यो यिनीहरूको नियतमै खोट छ क्या, यिनीहरू बनाउनै चाहँदैन क्या। हेर्नुहोस्, बिजोग देखाउने क्या। हेर्नुहोस्, जहिले पनि आफू चाहिँ कायर बन्ने र कसरी हुन्छ तपाईँको कमिसनमा चाहिँ खेल्ने डुब्ने। हेर्नुहोस्, आफ्नै चाहिँ तपाईँको विभागको, आफ्नै चाहिँ तपाईँको अफिसको अगाडिको खाल्टो सडक विभागले देख्दैन, अनि उसले जनताको चाहिँ घर अगाडिको खाल्टो देख्छ भन्नुहोस् त, कसरी देख्छ उसले? उसले त के गर्छ भन्दा कागजमा चिट, क्लिन चिट बनाउँछ, कागज बलियो बनाउँछ। फेरि नेपालको चलनै यही रहेछ, कागज बलियो हुनु पऱ्यो, कागज बलियो हुनु पऱ्यो भन्छन्, फिल्डमा काम चाहिँदैन। हेर्नुहोस्, कागज बलियो चाहियो, कागज बोल्नु पऱ्यो, कागजमा सबै हिसाब आउनु पऱ्यो, सबै हेर्ने कागज हो, फिल्ड त जस्तो भयो नि भयो। यो चाहिँ चरित्र छ। अहिले पनि हेर्नुहोस् त, असारे विकास अस्ति वर्षमा पानी परिरहेको थियो, पिच गरिरहेछ। हेर्नुहोस्, अनि पिच गर्न पर्ने कुन समय? यही चाहिँ त चर्को घाममा हो न त। हेर्नुहोस्, फागुन चैतमा, फागुन चैत वैशाखमा गर्नुपर्ने हो 3 महिना, तर माघमा पनि पिच हानिरहेको हुन्छ, पुसमा पनि पिच हानिरहेको हुन्छ फेरि। हेर्नुहोस् है, त्यो जाडोको समयमा पनि, जबकि त्यो पिच सुक्नै पाउँदैन, ओसिएर बस्छ, त्यो कमसल भइहाल्छ। तर अहिले चाहिँ पानी परिरहेछ, चाहिँ तपाईँको चाहिँ हावाहुरी आएछ, धुलो उड्याछ, त्यसो भने चाहिँ तपाईँको झाराटारी गरेर पानीमाथि पिच हानिरहेको हुन्छ। त्यस कारण यिनीहरूको त्यो नियतै के छ भन्दा बनाउने भन्दा पनि कसरी चाहिँ तपाईँको कागज बलियो बनाउने र खाने, हेर्नुहोस्, त्योभन्दा अरू यिनीहरूको नियत देखिएन। त्यस कारणले गर्दा बालेन शाहले गरेका कामहरूप्रति कसैले पनि औँला ठडाउनु मलाई त्यो उचित होला जस्तो लाग्दैन। हेर्नुहोस्, अहिले तपाईँ हामी चाहिँ यसो हेर्न गयौँ भने गल्ली गल्लीका सडकहरू, गल्ली गल्लीका भित्ताहरू, व्यक्तिको घरको भित्ता पनि रङ्गाइदिएको छ नगरपालिकाले। हेर्नुहोस्, गल्ली गल्ली चाहिँ तपाईँको चाहिँ क्लिन बनाइदिएको छ, फोहोर चाहिँ त्यसरी चाहिँ तपाईँको सफा गर्न आइरहेका छन् झाडु बोकेर। हेर्नुहोस्, तर हिजो त्यो थियो त, जनशक्ति त रहेछ त, हेर्नुहोस्, गर्न त सकिने रहेछ, इच्छा शक्ति चाहिने रहेछ। तर इच्छा शक्ति चाहिँ के भयो भन्दा पहिलाका मेयरहरूको इच्छा शक्तिभन्दा पनि उनीहरूको नियतमा खोट भएर खालि कसरी हुन्छ नेतालाई चाहिँ खुसी पार्ने, पार्टीलाई चाहिँ तपाईँको स्रोत साधनले सम्पन्न बनाइदिने।
त्यस कारणले गर्दा यो परिस्थिति सिर्जना भएको छ। बालेन झुक्न हुँदैन, बालेनले जे गरेका छन् राम्रो गरेका छन् र यस्ता चाहिँ सामान्य कुराहरूले दुई दिने अल्टिमेटम भन्दैमा बालेनसँग आत्तिन पर्दैन। तर यो ग्रान्ड डिजाइन चाहिँ जेलमा कोच्ने नै हुनसक्छ, मलाई त्यो लागेको छ। हेर्नुहोस्, किन भन्दा अब मान्छेले के भन्न थालिसक्यो भन्दा मिसन 84 रवि र बालेनको अरू सबै विस्थापित हुन थालिसक्यो। हेर्नुहोस्, अरूलाई मिसन 84 भन्ने छुटै छैन भन्न थालिसक्यो। त्यो भयो भने त रवि र बालेन चाहिँ एकचोटि मेची महाकाली गऱ्यो भने एमाले काङ्ग्रेस माओवादी भन्ने पार्टीको केन्द्रीय कार्यालयमा चाहिँ सटर बन्द गरे हुन्छ, त्यो परिस्थिति सिर्जना हुन्छ हेर्नुहोस् स्थानीय तहदेखि नै। अनि यिनीहरूको त जागिर सक्यो
त्यो सम्भावना कतिको छ यी दुईजना मिल्ने, राजनीतिलाई अगाडि बढाउने? जसरी भारतमा भाजपाका अध्यक्ष अर्कै छन्, प्रधानमन्त्रीको रूपमा नरेन्द्र मोदीले चाहिँ नि तरक्की गरिरहेछन्, त्यसै गरेर रासोपाले बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने, अब यो सभापतिहरू त्यो चलाउने, पार्टीका अरू नेताहरूले चलाउने, त्यो सम्भावना 84 पछि कतिको छ?
होइन, गर्नुपर्ने त्यही हो। हेर्नुहोस्, हुनपर्छ नै त्यही। हामी त के भन्छौँ भन्दा रवि र बालेन भनेको पर्यायवाची हो। हेर्नुहोस्, रवि बिनाको बालेन पनि अधुरो हुन्छन्, बालेन बिनाको रवि पनि अधुरो हुन्छ है। यो चाहिँ भोलि के हुन्छ भन्दा भाइ फुटे गोबर लुटे हुन्छ। रवि र बालेनले छुट्टा छुट्टै पार्टीको चाहिँ अध्यक्षको हैसियतले अगाडि आयो भने यी पुरानाहरू सबै मिल्छन् र फेरि साइड लगाइदिन्छन् नयाँलाई। अनि एउटा भाष्य के सिर्जना गरिदिन्छन् भन्दा देख्यौ नयाँ तिम्रा नयाँ भनिदिन्छन्। हुन पनि हो, सबै उनीहरूले जितेर आउँछन्। त्यस कारणले गर्दा म सम्भावना पनि देख्छु र परिस्थितिले पनि त्यो सम्भावना बनाउँछ। अहिले केही तिक्तता भए पनि हेर्नुहोस् है, हुन त उहाँहरूबिच भेटघाट पनि भइरहेछ। अस्ति गृहमन्त्रीको हैसियतले बालेन शाहले आएर भेटघाट पनि गर्नुभएको छ होइन, त्यो भित्र केही कुराहरू भएको पनि होला। तर मान्छेले जो बाहिर भन्छन् नि त्यो बाहिर भने जस्तो उहाँहरूबिच वार पनि भएको छैन। अब गृहमन्त्रीज्यूले पनि सुकुम्बासी समस्या समाधानको निमित्त सुरक्षा चाहिँ भरपूर्ण सुरक्षाकर्मी दिएर बालेन शाहलाई सहयोग गरिदिनु पर्यो। जुन दिन गृहमन्त्रीले त्यो निर्णय गर्नुहुन्छ नि त्यही दिनबाट बालेन र रवि लामिछाने गृहमन्त्रीज्यू र महानगरको मेयरको केमिस्ट्री मिल्छ। हेर्नुहोस्, त्यही दिनबाट टर्निङ पोइन्ट त्यही हो। त्यसको निमित्त चाहिँ सुकुम्बासी समस्या समाधान गर्नको निमित्त पहिला व्यवस्थापन सहितको विस्थापनको निमित्त चाहिँ गृहमन्त्रीज्यूले महानगरको मेयरलाई सहयोग गरिदिनु पर्यो, जो हिजोका गृहमन्त्रीले गरेनन्। र महानगरका चाहिँ सुरक्षाकर्मीहरू कुटाइहाल्नु पर्यो, घाइते हुन पर्यो धेरै नै। हेर्नुहोस्, यो हुने बित्तिकै टर्निङ पोइन्ट नै त्यो हुन्छ। म धेरै सम्भावना देख्छु। हेर्नुहोस्, पुराना जस्तो नेताहरू चाहिँ जुन हिसाबले मुक्कामुख गरिरहँदा पनि त उनीहरू खाने बेला मिल्छन् होइन, तपाईँहरू त खाने होइन, बनाउने बेलामा चाहिँ तपाईँहरू मिल्नुपर्छ। देश बनाउने सन्दर्भमा रविले पनि मेरो गोरुको 12 टका भन्नु मिल्दैन, बालेन शाहले पनि म पो त मेरो गोरुको 12 टका त्यो उहाँले भन्न सुहाउँदैन। त्यो भन्ने बित्तिकै त्यो अहमताको राजनीति हुन्छ, अहमताको राजनीतिले आफै सकिन्छ क्या। त्यस कारण गर्दाखेरि दुवैजना मिल्नुपर्छ। हामी दबाब दिन्छौँ र के गर्नुपर्छ तपाईँहरूको पक्षमा ज्यान दिन तयार छौँ क्या हामी, ज्यान दिन, आम जनता ज्यान दिन तयार छ। हेर्नुहोस्,
होइन, किन तपाईँले चाहिँ नि ज्यानै दिनलाई चाहिँ नि तयार हुनुभयो?
होइन यस्तो हो, यो नयाँ पुस्ता पुरानो पुस्ताको यो फ्रस्ट्रेसन हो। हेर्नुहोस्, मैले यो भावमा भनेको भन्न चाहिँ भनेको त्यो हदसम्म भनेको हामी अन्तिमसम्म पनि लड्न तयार छौँ भनेको त्यो त्यसको अर्थ। मैले कतिपय कुरा भावमा पनि बोल्छु, तर किन यो भनेको भन्दा म आफै 24-25 वर्ष राजनीतिक जीवनबाट अहिले चटक्क छोडेर बाहिर बसेको हो, एउटा विद्यार्थी सङ्गठनदेखि आजदेखि होइन। दोस्रो चाहिँ हरेक दलभित्र कहीँ न कहीँ विकृति छ, विसङ्गति छ, चरम भ्रष्टाचार छ, चरम भ्रष्टाचार, मन्त्री पद बिक्री हुन्छ। मेरै आँखा अगाडि बालवाला मन्त्रीले भन्यो पार्टी अध्यक्षलाई स्कर्पियो गाडी दिएर पार्टी कार्यालयको चाहिँ त्यो सम्पूर्ण चाहिँ व्यवस्थापन गरिदिएर 2 करोड बुझाएपछि म मन्त्री आयो भनेर मेरो अगाडि भन्यो। हेर्नुहोस्, मन्त्रीले, बालवाला मन्त्रीले गोप्य कोठामा लगेर हेर्नुहोस्, पैसा नबुझाइ मन्त्री हुन पाइँदैन।
पैसा नबुझाइ मन्त्री हुन पाइँदैन।
ऊ देख्नु भएन अहिले पनि धनबहादुर बुढा भन्दैछ नि त अस्ति 2 करोड पार्टीको पदाधिकारीमध्ये एकजनाको घर खेर जाने भयो, त्यही दिन दिएँ, नेपाल प्रेसले लेखाएको छ। 7 करोड अर्कोले मागेर फेरि अहिले 7, हेर्नुहोस् अर्को पदाधिकारीले। योभन्दा त बरु बजेट पछाडि तपाईँको मन्त्रीपद तपाईँ नै लैजानुहोस् भनेर मैले अध्यक्षलाई भनिसकेँ भनेर धनबहादुर बुढाले भनेको कुरा भनेर नेपाल प्रेसले लेखाएको थियो। हेर्नुहोस्, अनि यो जिल्ला अधिवेशन भनेको छ, युवाको अधिवेशन भनेको छ, के भनेको छ, मन्त्रालयमा त पैसा माग्नेको ताती ताती रे। हेर्नुहोस्, त्योभन्दा बरु मलाई यार सकौँ भाइ ठिक छ, हेर्नुहोस् होइन। त्यही भनेर चाहिँ तपाईँ उनी मन्त्री पद समेत छोड्न तयार भए भनेर चाहिँ उयो आएको थियो, समाचारै आएको थियो। त्यस कारणले गर्दा यो सजिलो छैन नि मन्त्री पद भनेको। हेर्नुहोस्, कहाँ सजिलो छ र 9 करोड हाल्न तयार हुन्छ मान्छे। हेर्नुहोस्, यसरी चाहिँ पदहरू बिक्री हुन्छन्। जिएमको पद 22-22 करोडमा बिक्री हुन्छन्। हेर्नुहोस् होइन, सिइओ बेच्छन् यिनीहरूले, डाइरेक्टर बेच्छन्, के बेच्न बाँकी रहेको छ क्या यिनीहरूले? बेच्न बाँकी त केही पनि छैन।
होइन, नक्कली भुटानी बनाएर यहाँ चाहिँ अब नागरिक भटाभट बेचेको, बाउहरूले भटाभट चाहिँ नि बिट्टाका बिट्टा लिने आमाले, बाउले चाहिँ नि डिजाइन गर्ने, छोराले चाहिँ डिल गर्ने, यी खालका तर्कहरू पनि आइरहेछन् नि त।
ल हेर्नुहोस् त, हो ल हेर्नुहोस् त, अब यो आइसके पछाडि अब हामीले यी नेताहरूबाट के अपेक्षा गर्न सक्छौँ त? त्यही भएर मैले के भन्छ, नयाँबाट के आश छ, त्यही भएर ज्यान दिन तयार हुनुपर्छ हामी भनेको। हेर्नुहोस्, पुरानोले त के गर्यो भन्दा आफ्नै मतदातालाई नक्कली भुटानी बनाएर बेच्यो नि डलरमा।
अब नयाँको पार्टमा पनि त जस्तो
हेर्नु त, डलरमा डलर आउने भए पछाडि यिनीहरूले आफ्नै मतदाता पनि बेच्दा रहेछन् नि। हेर्नु त, बाउ डिल गर्ने रे, बाउको संरक्षणमा छोरो डिल गर्ने, आमाले करोडौँ कुम्ल्याउने। ल हेर्नुहोस्, बाउ इसारा मात्रै दिने, हेर्नुहोस् देखाउने, छोरा है छोरा, छोरा है छोरा भन्ने बाउले, छोरो डिल गर्ने, अनि छोरोले फेरि आमा देखाउने, उता है उता पैसा भनेर उता देखाउने।
बाउ इसारा मात्रै दिने, त्यही भएर कहीँ कतै देखेन भने जस्तो बनाउने,
ल यसरी पो खाँदो रहेछ यिनीहरू।
अनि फोन गर्ने आमालाई पैसा पाइयो त भनेर।
ल हेर्नुहोस्, कन्फर्म गर्नु पऱ्यो नि, कन्फर्म गरायो क्या, कन्फर्म। हेर्नुहोस्, कन्फर्म गरेर अनि बल्ल अहिले त बाउ कता, छोरा कता, आमा कता, भागाभाग। हेर्नुहोस् त,
गृहमन्त्रीले यो फाइल पुनर्खोल्न सक्छन् त अब?
हो अब यसमा आजै देखिसक्यो 8 अर्ब खानी सहकारी ठग सिबी लामा नेपाली काङ्ग्रेसको महासमितिको सदस्य आजै झ्याप्पै पछारिसके, झ्याप्पै। त्यो पनि कहाँबाट थाहा छ? नेपाल भारतको सिमाना ठोरीबाट अरे उहाँ। हेर्नुहोस्, थाहा पायो भने फुत्त पारिपट्टि भाग्नलाई बोर्डरमै गएर बसेको 10 गजामा। हेर्नुहोस् त, काठमाडौँको हावापानीमा, 2 रोपनीको कम्पाउन्डमा, एसी भएको कोठामा बसेको मान्छे, गाडी पनि 3-4वटा छ उहाँको त, म राम्ररी चिन्छु उहाँलाई। त्यस्तो मान्छे ठोरी यो गर्मीमा सिमानामा गएर झुपडीमा सर्प फेरि कस्तो लाग्छ त्यहाँ पनि, फेरि त्यो ठाउँमा, त्यस्तो ठाउँमा गएर त्यो त्रैमाम त्रैमाम भएर क्या हेर्नुहोस् तडपी तडपी बस्न पऱ्यो। पैसाले पोल्ने भने यही हो, पैसाले पोल्यो, गरिबको पसिना चाहिँ आँसुले पोल्यो, गरिबको बचत जो खाएर हेर्नुहोस् त, रेस्टुरेन्ट जति महँगा महँगा उहाँकै रहेछ, कलेज पनि उहाँकै रहेछ। हेर्नुहोस्, अरू अरू कहाँ कहाँ चाहिँ फिटनेसहरूमा लगानी रे, घर जग्गामा त्यस्तै लगानी। त्यस कारणले गर्दाखेरि चाहिँ यसरी उनीहरू चाहिँ तपाईँको गरिबका पसिना, गरिबका चाहिँ तपाईँको हाडछाला खाइरहेका रहेछन्, रगत खाइरहेका रहेछन्। र आज पोल्न पर्यो, छटपटिन पर्यो। हेर्नुहोस्, ढिलो चाँडो हो, ढिलो चाँडो पक्राउ पर्छ क्या। र गृहमन्त्रीज्यूले अब गृहमन्त्रीज्यूको चाहिँ यो एक्सन, यी 10जना ब्रान्डेड ठगहरू छन् सहकारीका। हेर्नुहोस्, 10जना ब्रान्डेड ठगहरू छन्।
10 जना ब्रान्डेड ठग छन्।
हेर्नुहोस् है, इच्छारा तमाङ, सिबी लामा, जीबी राई होइन, अर्को महर्जन भनेको छ, अर्को चाहिँ तपाईँ के भनेको छ, यसरी 10जना छन् ब्रान्डेड ठगहरू। 10जना मध्ये 5जना त नेपाली काङ्ग्रेसकै पर्दो रहेछ, सबै आइसक्यो, 7 पुस्ते आइसक्यो नि त्यो 10जना मध्येको नि। 3जना एमालेको पर्दो रहेछ, 2जना चाहिँ कुन पार्टी कुन पार्टी भन्ने भइरहेछ। हेर्नुहोस् है, अझै पनि खुल्याएको छैन, लिङ्ग खुल्याएको छैन कुन पार्टीको भनेर। त्यसले गर्दाखेरि सहकारी ठग पनि हिजो यिनीहरू रवि लामिछाने भन्थे, आखिर उनकै पार्टीका नेता सहकारी ठग रहेछ। आज गगन थापा के गर्दै होला, कुन दुलोमा पुगे खै त, आज भन्नुपर्ने हो नि गगन थापाले, विश्वप्रकाशले समितिमा समिति बनाउन पर्यो र सहकारी ठगको नामै उल्लेख गर्नु पर्यो आज भन्नुपर्ने हो। सिबी लामाको नामै उल्लेख गरेर समिति बनाउनु पर्यो आज भन्नुपर्ने थियो। तर सहकारी ठग प्रमाणित नभएको मान्छे चाहिँ रवि लामिछानेको त नामै चाहियो भनेर कान्तिपुरको कटिङ बोकेर यसो हल्लाउँदै हिँड्ने। हेर्नुहोस् त, उनको त्यो डकुमेन्टले काम लाग्यो, काम लाग्यो त त्यो डकुमेन्ट। त्यसले गर्दा सबै कागजहरू प्रमाण हुँदैनन्, कतिपय कागजहरू टोयलेट पेपर पनि हुन्छ हेर्नुहोस्, र सबै पहेँलो धातु सुन हुँदैन, कतिपय पहेँलो धातु पित्तल पनि हुन्छ। त्यो नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ हेर्नुहोस्। र गगन थापाहरूले नेपाली काङ्ग्रेसले यो हल्लाको कागज चाहिँ टोयलेट पेपरमा प्रमाणित भयो। यिनीहरूले के लसरपाट लाउन सके त, प्रमाणित गर्न सके? हेर्नुहोस्, सकेनन्। आज आफै तुलाभित्र पस्नु पर्यो। हेर्नुहोस्, बाघरे बाघको परिस्थिति भएन। अब त अरू 4जना सहकारी ठगहरू जो छ नेपाली काङ्ग्रेससँग सम्बन्धित, उनीहरू पनि भाग्रे भएको स्थिति हुन्छ। हेर्नुहोस्, अब जीबी राई नै पहिलाको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य रहेछ, अस्ति एउटा टेलिभिजनले निकालिसक्यो। हेर्नुहोस्, न्युज 24ले केही समय अगाडिको नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य जीबी राई, हेर्नुहोस्, सिबी जीबी सबै नेपाली काङ्ग्रेस रहेछ। हेर्नुहोस्, फेरि सबै ठगमा चाहिँ को परिरहेको छ भन्दा सबै जनजातिले कसरी पुर्यायो यो पर्न चाहिँ, इशारा तामाङ भनेको छ, यता सिबी लामा भनेको छ, उता जीबी राई भनेको छ, अर्को के सुमेरुको महर्जन भनेको छ, हेर्नुहोस्, अर्को के गुरुङ भनेको छ एउटा फेरि। ल हेर्नुहोस् त, फेरि यो कसरी चाहिँ तपाईँको झोसे आयो यिनीहरूलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो पैसा, अब मैले आज बजारमा सुनेअनुसार त यो सिबी लामासँग सम्बन्धित सहकारीको पैसा त नेपाली काङ्ग्रेसको ठुला ठुला नेताले समेत बुझिया छ त्यहाँलाई लया भन्ने कुरा सुनेको छु। हेर्नुहोस्, अब त्यो सब काङ्ग्रेसको नेताले 6 करोडसम्म एउटा नेताले लया छ अरे त्यहाँबाट, एउटै नेताले त्यो सहकारीबाट, त्यो पनि ठुलै नेताले, ठुलै हेर्नुहोस्, ठुलै नेताले, एउटा वंशको राजनीति गर्ने नेताले हेर्नुहोस् लया भनेर आइरहेछ आज।
ए काङ्ग्रेसका नेताहरू डाकिन्छन् अब एउटै नेताले?
हेर्नुहोस्, अब त्यो पनि छानबिन हुनपर्छ र उसलाई पनि कारवाही गर्नुपर्छ। सहकारीको पैसा 6 करोड लान पाइन्छ नेताले? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अरू सञ्चालकहरू बोल्न थालेका छन् अहिले विषयमा। सिबी लामाले आफ्नो पार्टीको फलानु नेतालाई यति चाहिँ तपाईँको बिना जितो हेर्नुहोस् दिएको र त्यही दिए बापत 74 सालको निर्वाचनमा चाहिँ प्रदेशको चाहिँ उनले टिकट पाएको भनेर मान्छेहरूले बोल्न थालेका छन् सञ्चालकहरू। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब सहकारी ठग को हो, सहकारीको रकम हिनामुनी गर्ने को हो र त्यसको मुख्य मतियार पार्टी को हो, नेताहरू को हो, छर्लङ्ग जनताले ऐना जसरी देख्छन्, छर्लङ्ग, र त्यसपछि थाहा हुन्छ। अनि समिति बन्ने र व्यक्तिको नाम तोक्ने कुरा त्यसपछि आउँछ। हेर्नुहोस्, होइन भने यो अहिलेको समितिको त केही पनि अर्थ छैन। हेर्नुहोस्, यो त
होइन, भीमार्जुन आचार्यले प्रश्न खडा गरिदिनु भयो त यो संसदीय समितिको औचित्य के, यसको के मान्यता र अहिलेसम्म किन रोइलो गरेको, यसको क्षतिपूर्ति खै भनेर उहाँले सामाजिक सञ्जालमा उल्लेख
हो आजसम्म सहकारीको नाममा म तपाईँलाई इतिहास भन्छु। आज 64 पछाडि जब यो ओरिएन्टियलको सुधीर बस्नेतको कुरा आयो नि, त्यस पछाडि 6वटा समिति बनिसकेको रहेछ। हेर्नुहोस्, यस्ता समिति 6वटा, यसो त 7वटा हेर्नुहोस् है। तर हरेक समितिमा कस्तो हुँदो रहेछ अहिले जस्तै पार्टीका लठुवाहरू राख्ने र चाहिँ तपाईँको त्यसले प्रतिवेदन तयार गर्ने, 3 महिनाको भन्ने, 3 महिनामा नसक्ने, किनभने राज्यमन्त्रीको सेवा हुँदो रहेछ यहाँ समितिमा त, गाडी चढ्न पाइने, तलब भत्ता, पार्टीले मन्त्री बनाउन नसकेको मान्छेलाई चाहिँ यहाँ समिति भनेर घुसाउने रहेछ क्या यहाँ असन्तुष्टहरूलाई। हेर्नुहोस्, मन्त्री बनाउन सकेन भाइ तँलाई त सांसद त होस्, राम्रो जितेर आइस, तर अब तँलाई समितिमा भनिसकेपछि राज्यमन्त्री सर स्कोर्पियो सहित पिएसओ सहित, ल हेर्नुहोस् है, त्यो चाहिँ जाहिर हुने धन्दा हो यो सबै। त्यही यसको औचित्य नै छैन। र समिति नै बनाउने हो भने चाहिँ यो राहुल आयोगको प्रतिवेदन हामीले सुने होइन, समिति सुने होइन, अरू लाल आयोग अहिले पनि आउँछ त बेला बेला लाल आयोग भनेर सुने होइन हामीले। त्यसले गर्दा यस्ता आयोगहरू धेरै बने, यस्ता समितिहरू धेरै बने, एउटा पनि कार्यान्वयन भएका छैनन्। अब चाहिँ कमसेकम पार्टीको चाहिँ दाग नलागेको, राजनीतिक क्यापबाट बाहिर रहेको, पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा कानुनको विज्ञ र सिए सहितको, हेर्नुहोस्, एउटा अर्थविज्ञ सहितको एउटा कमिटी बनाऊँ र त्यसले चाहिँ के गरौँ भन्दा अनि प्रतिवेदन तयार गरेर चाहिँ सुझाव सहितको प्रतिवेदन र के गर्ने अब हेर्नुहोस्। र 3 किसिमका सहकारी छन् अहिले, जो राम्ररी चलिरहेका, अर्को समस्याग्रस्त उन्मुख, अर्को समस्याग्रस्त भइसकेका, यिनको समस्यामा कसरी समाधान निकाल्ने भन्नेतिर पो जाने हो। र असमात्दै थुन्दै गरेर त अब गृहमन्त्रीज्यूले के चाहिँ एउटा नियम बनाउनुपर्छ भन्दा समातेर थुन्ने मात्रै होइन, अब उनको जायज यथा कति छ त्यो तुरुन्त बेचिहाल्ने हेर्नुहोस्, र त्यो पैसाले चाहिँ जनताको चाहिँ 1 रुपियाँ पनि दायाँ बायाँ नभइकन जनताको पैसा तिर्दिने। 216 जनाको त करोडभन्दा बढी रहेछ यही सहकारीमा, 216 जनाको करोडभन्दा माथि भएका। हेर्नुहोस् त, यही सहकारी प्रकरणले मलाई बेला बेलामा फोन आउँछ, तराईतिर त घरबार मान्छे चाहिँ गइसक्यो हेर्नुहोस्, व्यवहार सम्बन्ध बिग्रिसक्यो हेर्नुहोस्, सम्बन्ध विच्छेद भइसक्यो। अधिकांशको के रहेछ भन्दा यो सागको मुठो बेचेर मात्रै होइन रहेछ, विदेशमा झम्पल हानेर हान चाहिँ तपाईँको चाहिँ छाला गरेर पसिना र रगत बगाएर कमाएको पैसा पनि श्रीमतीलाई पठाउने, श्रीमतीले ग्वाममा ब्याजको लोभमा सहकारीमा राख्ने हेर्नुहोस् यहाँ। अनि उता श्रीमान चाहिँ कपाल फुलाएर फर्किन्छ स्वदेश, हेर्नुहोस् है, केही गर्न सक्दैन। अब त्यो बचाएको पैसा जम्मा गरेको पैसाले घरखेत गरौँला होइन, छोरछोरीलाई पढाउँला, बिहाबारी गरौँला भनेर आउँछ, यहाँ श्रीमतीले डुबाइसक्यो हेर्नु। अनि श्रीमती चाहिँ अब श्रीमानको सम्बन्ध विच्छेद हेर्नुहोस् त, पैसा पनि छैन, परिवार पनि छैन हेर्नुहोस्, त्यस्तो अवस्था छ। कतिपय त एउटै रूपमा झुन्डेर मरेका छन् श्रीमान श्रीमती, परिस्थिति त्यो भइसक्यो। अनि यस्तो डरलाग्दो परिस्थिति छ। अनि हामीले फेरि चाहिँ जनतालाई चाहिँ तपाईँको आँखामा छारो हाल्नको निमित्त चाहिँ ए हामी समिति बनाउँछौँ, यदि सदस्य फेरि सबै पार्टीको प्रतिनिधित्व हुने गरी यो भनेर यो जुन गरिएको छ जनता हो, यो कुरा भनेको चाहिँ यो आँखामा छारो हाल्ने काम हो। यही समितिको प्रतिवेदनबाट चाहिँ एकजना पनि सहकारी पीडितले पैसा पाउँदैन फिर्ता, यो त लेखेर राखेको हुन्छ, एकजना पनि, म त ठोकेर भनिदिन्छु।
3 महिना म्याद छ।
इच्छाराज हेर्नुहोस्, इच्छाराजको सहकारीमा एकजना मैले चिन्ने मान्छे 14 करोड छ हेर्नुहोस्, बोलाउँदै हिँडेका छन् उनी, कति चाहिँ हार्ट एट्याक भइसक्यो उनलाई हेर्नुहोस्, प्रेसरले कति हानिसक्यो हेर्नु उनलाई। 14 करोड जो को जग्गा बेचेर, फेरि त्यो जग्गा अहिले चाहिँ बेच्ने हो भने चाहिँ 70-75 करोडको जग्गा छ त्यो हेर्नुहोस्, तर 1 रुपियाँ पनि त्यो ब्याजको लम्बा सबै 17-18% 20% ब्याजको लोभमा त्यसरी गरेका छन्। त्यस्ता त कति डुबेका छन्, 7 खरब भन्ने छ टोटल मान्छेको डुबेको पैसा, 700 करोड अरब, 7 खरब। यो बिग सर्ट मात्रै हो, यो 10वटा सहकारी र समितिको चाहिँ उसमा परेको 31वटा सहकारी, अरू त कति छन् कति छन् तराईतिर यस्ता सहकारीहरू। मान्छेको जग्गा धितो राखेको छ, पैसा पुरै तिरिसक्यो। सरलाईबाट अस्ति मलाई फोन आइरहेको थियो, पैसा पुरै तिरिसक्यो मैले सौब्याजसहित, अझै मेरो जग्गा फुक्का गर्दैन। अनि सहकारीको अध्यक्ष, कोषाध्यक्ष, सचिव सबै काठमाडौँ आइसक्यो अरे। हेर्नुहोस्, ल बोलिदिनु पऱ्यो, म लाइभमा आएर बोल्छु, किनभने हामी झुन्डेर मरिदिनुपर्छ, तपाईँहरू पनि बोलिदिनु भएन भने तपाईँहरूको आवाज बिग्छ। अब ल यो कुरा गर्छन्, गृहमन्त्रीलाई भनिदिनु पऱ्यो, हामी के आउँछौँ, डेलिगेसन आउँछौँ, त्यहाँ गृहमन्त्रीलाई भेट्ने वातावरण गराइदिनु पऱ्यो भन्छन्, कि हामी मरौँ भन्छन्, सिधै यस्तै तर्काउँछन् क्या, कि हामी मरौँ भन्छन्। अब भोलि रेकर्ड गरेर राखेर मर्दियो भने त बर्बाद छ हामीलाई पनि, कति गाह्रो छ क्या। हेर्नुहोस् त, आत्महत्या दुरुसान अथवा के हो यिनीहरूको पर्छ पर्दैन। अब नसुन्नु म्यासेज आएको आइगर्छ ज्वाइँ ज्वाइँ, हेर्नुहोस्, हेरिदिनु पऱ्यो, सुनिदिनु पऱ्यो होइन। अब सुनिदिउँ, अब यस्तो किसिमको टर्चर पनि आउँछ। तर यो त राज्यले गर्ने पर्ने कुरो हो नि, न हामी कुनै पदमा छौँ, हामीले त समस्या यस्तो छ भनेर बाहिर ल्याइदिने मात्रै हो, हामी नै समाधान होइन क्या। फेरि जनताले पनि हामी नै समाधान भनेर सम्झिन्छन्, हेर्नुहोस् त्यो पनि होइन। हामीले चाहिँ कमसेकम तपाईँहरूको समस्या यस्तो छ भनेर बाहिर ल्याइदिने मात्रै हो। अब अहिले अरू अरू प्रकरणमा पनि यस्तै कुराहरू आइरहेको छ। हेर्नुहोस्, अरू अरू पनि चाहिँ तपाईँको बेल्जियममा दूतावास भएन, ल बोलिदिनु पऱ्यो, नेपालीहरूको बिजोग छ भन्छन्। हेर्नुहोस्, अब यहाँ यो कुरा गऱ्यो भने यो चाहिँ बेल्जियममा दूतावास रहन्छ, राजदूत हुनलाई यसले कुरा गऱ्यो भनिदिइहाल्छ, यसले तल एउटाले ठोकिहाल्छ। हेर्नुहोस्, तर त्यहीँको जनताले भनेको कुरा, त्यहीँको जनताले नेपालीहरूले भनेको कुरा, नेपालीहरू धेरै छन् यहाँ, दूतावास छैन भनिदिनु पऱ्यो सरकारले। हेर्नुहोस्, यस्तो कुरा आउँछ। उता साउदी अरबमा एकजनाले त्यो खानाको पोकै के 130 तला माथि डोरीमा झुन्डेर खाना खाइरहेको भिडियो बनाएर पठायो मलाई, ल नि यो देखाइदिनु पऱ्यो, नेपालीको यस्तो बिजोग छ। सरकार चाहिँ रेमिटेन्स गनेर बस्छ, हिसाब गरेर बस्छ, 19 खरब कि 20 खरब भनेर बस्छ सरकार, 11 महिना कति खरब भनेर बस्छ, तर हाम्रो पीडा यो छ। हेर्नुहोस्, अनि हाम्रो चाहिँ भविष्य सेक्योर हुन पर्दैन, सरकारले त्यति गर्नु पर्दैन। यसरी चाहिँ झुन्ने झुन्ने खाँदा पनि झुन्नेर खान परेको छ, एक छाक खाँदा पनि उनीहरू चाहिँ तपाईँको चाहिँ तराईमाम भएर डराइ डराइ खान परेको छ। शान्तले हेर्नुहोस् है, मजाले बसेर खान पाएका छैनन्। अब यहाँ यिनीहरू चाहिँ फेरि सहकारीको नाममा सार्वजनिक जग्गा सबै क्या, हेर्नुहोस् त, यिनीहरूलाई नै चाहिने शरणार्थी बनाउनु पर्ने। अनि मैले त किने हो 50,000मा नगद हालेर किने हो भन्ने, त्यति बेला 50,000 नगद हाल्दाखेरि एउटा पाडो आउँथेन, लैनो पाडो आउँथेन। हेर्नुहोस्, हामीलाई थाहा छैन कति महँगो थियो। अनि हाइवेको चोकैको जग्गा पर्दो रहेछ उहाँको त, फेरि चोकैको। हेर्नुहोस्, अब अहिले मूल्याङ्कन गऱ्यो भने कमसेकम त्यो 10 करोड जतिको छ। अनि फेरि सार्वजनिक जग्गा किन्नु हुँदैन भन्ने थाहा छैन। पूर्व गृहमन्त्री त्यति बेला त गृहमन्त्री भइसकेका थिए शेरबहादुर देउवा, उनले त्यो किन्ने बेलामा होइन, प्रधानमन्त्री पनि भइसकेका थिए। हेर्नुहोस्, अनि थाहा पाउनु पर्दैन, नियमित हुन्छ। सार्वजनिक जग्गा मसँग पैसा छ भन्दा मैले टुडीखेल किन्न पाउँछु, मलाई पनि त रहर होला नि। टुडीखेलको बिचको भाग किनेर धराभन्दा अलि अग्लो चाहिँ घर बनाएर टुप्पामा चाहिँ हावा खाँदै भएन, रहर हुँदैन मान्छेलाई, तर किन्न मिल्छ त त्यहाँ सार्वजनिक जग्गा किन्न मिल्छ भने क्या। अनि नेताको श्रीमती हुँदा चाहिँ ठुलो नेताको श्रीमती हुँदा जे पनि मिल्ने, फेरि ठुलो नेताको श्रीमती रे फेरि बिहामा दाइजोमा चाहिँ पेस्तो लगाएको, ल हेर्नु त।
त्यसमा बालेन जस्तो एउटा चाहिँ नि शासक नआएर हो।
हो जिउँदो मान्छे आउनु पर्यो।
एउटा विषय चाहिँ यहाँ जस्तो गृहमन्त्रीले यो बिचमा ल्याएको एउटा निर्णय, यो चटकेदारी भयो कि क्या हो भन्ने पनि आलोचना छ। उहाँले मापसे गरेका लगायतका ट्राफिक नियम उल्लङ्घन गरेकाहरूलाई चाहिँ यो सडकमा खटाउने निर्णय गर्नुभयो ट्राफिक भोलिन्टियरको रूपमा। तर अहिले यो विषयमा अदालतमा पनि पुग्यो, यद्यपि अब अदालतमा गइसकेको विषय थप टिका टिप्पणी गरिरहनु परेन, तर ठ्याक्कै उठाइराख्नुपर्ने विषय चाहिँ यो निर्णय आफैमा कतिको उपयुक्त हो? यो निर्णय केही सोच विचार नगरिकन यत्तिकै लहरको भरमा ल्याइएको हो कि? नत्र त अहिले मान्छेले के भन्न थाल्यो भनेदेखि अब साथीभाइ यसो भेटघाट हुँदाखेरि यसो चुस्सो खाइयो भने पनि त्यो मेसिनले देखाउँछ, ट्राफिकले चिट काटिहाल्छ, काटेपछि ए यो फलानु होइन खुब यसो गर्छ लगाएर त यो त जाँड खाएर कारवाहीमा परेर पो नियम उल्लङ्घन गरेर पो अहिले भोलिन्टियरमा खट्याएर छ भन्ने खालको कुरा गरेपछि उसको आफ्नो इज्जतमान प्रतिष्ठामा धज्जी उडाउने काम संवैधानिक प्रावधानभन्दा पनि बाहिर रह्यो, सम्मानपूर्वक बाँच्न पाउने हक खै त भन्ने खालको तर्क रह्यो। ठ्याक्कै छ कि
अब यसमा चाहिँ कतिपय कुराहरू ऐन बनाएर कार्यान्वयन गर्ने हुन्छ, तर कतिपय कुराहरू चाहिँ पहिला कार्यान्वयनमा लगाएर ऐन बनाउनेतिर जानु पनि पर्छ। हार्ड एन्ड फास्ट गर्ने कामहरू यो दुई तरिकाकै चलिरहेछ नेपालमा। हेर्नुहोस्, तपाईँले अरू अरू पनि चाहिँ तपाईँ दृष्टान्त तपाईँलाई म भन्छु, कतिपय सन्दर्भमा पहिला कानुनमा जाने अनि ऐन बनाउने। हेर्नुहोस्, किनभने ऐन बनाएन भने चाहिँ फेरि दस्तावेजीकरण हुँदैन है, फेरि यो गरेर मात्र चाहिँ हुँदैन। फेरि रवि लामिछाने भन्दैमा अन्धभक्त भएर काँधै हाल्नुपर्छ भन्ने पनि छैन, यसको ऐन चाहिँ बन्नुपर्छ। अब अन्त के कुरा आउँछ त, जनताको जीवधनको कुरा आउँछ। भोलि अब त्यो रिसको झोकमा मापसेको तालमा त्यहाँ स्वयंसेवा गर्न गइदियो भने के हुन्छ? हेर्नुहोस्, ए मलाई यस्तो भनेर झोकिएर मापसे नै खाएर चाहिँ हिँड्यो भने त्यहाँ के हुन्छ भन्नु त दुर्घटना निम्तिन्छ। त्यस कारणले गर्दाखेरि अब मैले हिजै सुनेको, हिजो अब अझ इन्ट्रेस्टिङ कुरा, ज्वाइँ मापसेमा खाएर चाहिँ थापथलीमा परेछ, त्यो एप्रोन लाएर बस्नेमा ससुरो गाडी लिएर आइरहेको रहेछ, ससुरो त हजार बजाएर हेरे हेरे गर्छ अरे, ज्वाइँ हो कि हो कि जस्तो लाग्छ। अनि कस्तो पऱ्यो भन्नु त, अब पारिवारिक हिसाबमा पनि त्यहाँ के भयो भन्दा अब उसको सोसियल भ्यालु पनि घट्यो। हेर्नुहोस्, मैले त आज ज्वाइँलाई पक्रेँ नि, अब बुढा चाहिँ तपाईँको ज्वाइँले त कि मापसे गरे कि ट्राफिकको लेन मानेनन्, हेर्नुहोस् तोडे। त्यसमा पनि हो, त्यसमा पनि ससुरालाई पहिलो कुरो त के नै पर्ने भयो भन्दा ज्वाइँले हिजो मापसेमा भ्याएछन् भन्ने नै पऱ्यो नि।
ससुरालाई
त्यस कारणले गर्दाखेरि यो ट्राफिकको कुरा चाहिँ के हो भन्दा ट्राफिकले कहिले पनि उसको आफ्नो ड्युटी मात्रै गर्दैन क्या, तपाईँ हाम्रो ज्यान पनि बचाउँछ उसले। हेर्नुहोस्, बरु कोटेश्वरमा अस्ति एउटा ट्राफिकले आफ्नो ज्यान गुमायो एउटा गाडीले हानिदिएर, तर उसले त्यो जेब्रा क्रसमा जनताको ज्यान जोगाए हुन्छ, जोगाएर हुन्छ। दैनिक 2-4 हजार त्यहाँ जेब्रा क्रसमा ओहोरदोहोर गर्छन्, ती सबैको ज्यान त्यो ट्राफिकले जोगाएको हुन्छ। अनि तपाईँ हामी फेरि हाम्रो चाहिँ चेतना कस्तो छ क्या, हाम्रो चाहिँ चेतनाको स्तर पनि हामीले हेर्नुपर्छ। तपाईँ चाहिँ लाइसेन्स लिनु भएको छ, लाइसेन्स लिनु जाँदाखेरि तपाईँले सबै कुरा चाहिँ मापसे गरेर नहुने, यो गरेर नहुने, यो गरेर नहुने भनेर टक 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 टिक लाएर पास भएर लाइसेन्स लिएर आउने। अनि लाइसेन्स लिइसके पछाडि चाहिँ जे गरेर नहुने भन्ने कुरा तपाईँलाई थाहा छ, त्यही त्यही गर्दै हिँड्ने, त्यो पनि त गर्न भएन नि। तपाईँले आफ्नो परिवार सम्झिनु पर्दैन। मापसे खाएर बाटो छलेर आज चाहिँ फलान ठाउँ बस्छ होला ट्राफिक, यताबाट हानिदिएर गएँ भने भनेर चाहिँ हिँडेर हुन्छ त? त्यो त आफ्नो परिवार सम्झिनु परेन, उसको चाहिँ स्वास्थ्य पनि सम्झिनु परेन, उसको जीवन सम्झिनु परेन। मेरै चाहिँ एकजना चिनेको साथी यो मिन भवनमा यो बाटो बन्नुभन्दा अगाडि मापसे खाएर आएर त्यो डिभाइडरमा ठोकेर अन the spot death, हेर्नुहोस्, अन the spot mean भवनको ओह्रालोमा हेर्नुहोस्। तर त्यति नखाइदिएको भए, ट्राफिकबाट छल्नको निमित्त नबत्ताइदिएको भए उसको ज्यान त जान्थेन नि। अनि प्रहरी चाहिँ ट्राफिक चाहिँ जनताको ज्यान जोगाउनतिर लाग्ने, हेर्नुहोस् त, घाम पानी नभनेर, रुचिकन भिजिकन जाडो गर्मी केही नभनेर यस्तो 35 डिग्रीमा, तराईतिर त 43 डिग्री पुगिसक्यो, यसरी उनीहरू काम गर्ने। अनि हामी चाहिँ उसकै चाहिँ तपाईँको अगाडि बसेर देखेर नियम मिचेर हिँड्नलाई आतुर हुने। अनि कहाँ पुग्नलाई कुद्या हो पनि थाहा छैन कि, म यसो हेर्छु बाटोमा त्यो बत्ताएर कुद्या हुन्छ नि कि, कहाँ गएर के जित्ने हो फेरि। हेर्नुहोस्, त्यो के जिते जस्तो पनि देखिँदैन, मैले के जिताएको पनि देख्दिनँ। यो सबैले जिते भए फेरि नेपाल यस्तो पनि हुन्थेन। हेर्नुहोस्, अनि चाहिँ उसलाई चाहिँ त्यो हरियो बत्ती कति बेला बल्छ र कुदिहालौँ भन्ने हुन्छ। हेर्नुहोस्, त्यो ड्राइभरै हेर्छु म कहिले कहिले, ड्राइभरको सबै नराम्रो त होइनन्, तर कतिपय अवस्थामा म आफै गाडी चढ्छु, ड्राइभर हान्दैन हिँड्छु भनेर भन्छ ती। हेर्नुहोस्, ड्राइभरको सिटबाट हेर्नुहोस्, किन त्यो भन्न पर्यो? यो रिसका कुराहरू, आवेगका कुराहरू, भोलि कारवाही हुन्छ, यी सबै कुराहरू उनीहरूले त्यहाँ बिर्सिन्छन्। र नेपालीहरू नैतिकवान छैनन् क्या। विदेशी भूमिमा जाँदाखेरि चाहिँ सबै कुरा पालना गर्ने, 10,000 रियल फाइन लाउँछ, त्यो भएर मान्नुपर्छ भन्ने। नेपालमा आएपछि एयरपोर्टबाटै ढोकेबाट थुकेर हिँडिदिन्छ। हेर्नुहोस्, डस्टबिनसम्म पनि जाँदैन। उहाँ सबै कुरा मानेर आउँछ, यहीँ नेपालमा आएर पुरा खाएर ती ढोकामा थुकेर हिँडिदिन्छ, पानपराग खाएर, किनभने ती चुरोट सल्काइदिन्छ ती गेट्टैमा। हेर्नुहोस्, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर बोर्डकै छेउमा बसेर गाइदिन्छ, ती बाटोमै सुन्काइदिन्छ, फेरि टोइलेटमा पनि जाएन। अनि विदेशमा चाहिँ यही कुरा मान्छ फेरि $5,000 फाइन।
हो, यही नेपालीहरूको यही हरकत,
तर यो हो, यही चाहिँ तपाईँको चरित्र चाहिँ नेपालीहरूको।
यो चरित्र बाहिर आउने पाटोमा चाहिँ कतिपय हरकतहरूकै कारणले गर्दाखेरि पनि विकसित देशहरूले हेर्ने दृष्टिकोण फरक रह्यो क्या हो भन्ने पनि कुराहरू आयो। पछिल्लो प्रकरण यो हुन त यो विषयमा यहाँले योभन्दा अगाडि पनि प्रश्न पारिसक्नु भएको छ, सन्दीप लामिछाने प्रकरण। यत्रो सरकारले पहिलोचोटि दिएन ठिक छ, दोस्रोचोटि सरकारले पहल गर्दाखेरि पनि सम्बन्धित देशले आफू गेम आयोजना गर्ने तर अर्काको देशको खेलाडीलाई भिसै नदिने, नेपाल भएर मात्र हेप्यो, यदि त्यहाँनिर भारतको खेलाडी हो भने, अस्ट्रेलियाको खेलाडी हो भने, युकेको खेलाडी हो भने उसले सर्लक्क पाउँथ्यो कि यसै गरेर चाहिँ नि सरकारले पहल गर्दाखेरि पनि लुरुक्क पर्नु पर्थ्यो भन्ने खालका कुराहरू पनि आएको छ। क्याबिनेटले यस विषयमा थप पनि गरेको छ। सरकारले समेत पहल गर्दाखेरि नटेर्ने भनिसके पछाडि यो पाटोमा अमेरिकाले किन सन्दीप लामिछानेलाई भिसा दिएन भनेर यत्र तत्र सर्वत्र आलोचना भइरहेको छ।
सडकतिरको त्यो चाहिँ आवाजले गर्दा झन् बरु माहौल बिग्रियो पनि भन्छन्, ठ्याक्कै बताइदिनु त।
मैले यो विषयमा जुन अधिकारीहरूसँग बुझ्न पर्ने थियो उहाँहरूसँग बुझेँ, प्रष्ट बुझेको मैले, आजै बुझेको मैले। हेर्नुहोस्, बुझ्दाखेरि के रहेछ यथार्थ भन्दा टेरोरिस्ट, हेर्नुहोस् है, कतै न कतै यस्ता किसिमको गतिविधिमा संलग्न भएको र एकचोटि पक्राउ परेको यस्तो मान्छे अमेरिकाको सूचीमा ब्ल्याक लिस्टमा पर्दो रहेछ जीवनभर, हेर्नुहोस्, एकचोटि मात्रै होइन। अनि यस्तो रेप गर्नेहरू जसलाई एउटा तहको अदालतले पुष्टि गर्यो र कारवाही पनि सुनायो, ऊ सर्वोच्चबाट पनि सफाइ पाएको भए सन्दीपले भिसा पाउँथे। उहाँहरूको तर्क यो छ है, मलाई अब थाहा छैन के कुरा हो, उहाँहरूको चाहिँ त्यस्तो रहेछ रेकर्ड अमेरिकाको चाहिँ। अनि सर्वोच्च जान बाँकी नै भएको कारणले गर्दा र उहाँहरूको नजरमा र नेपालकै नजरमा चाहिँ एउटा अदालतले चाहिँ बलात्कार भनेर पुष्टि गरेको कारणले चाहिँ अमेरिकाले चाहिँ यो सन्दर्भमा चाहिँ भिसा नदिने चाहिँ रहेछ। हेर्नुहोस्, तर नेपालीको पनि ब्लन्डर भएको छ। अब क्यानले हुन त अब मिल्ने नमिल्ने त्यो थाहा छैन, क्यानले 15 जनाको सूचीमा सन्दीपको नामै हटाइदिएछ। हेर्नुहोस्, अब अहिले पारस खड्का र चतुरबहादुर चन्दप्रति जनताको आक्रोश हेर्नुहोस्, अहिले सामाजिक सञ्जाल त्यसरी तात्या छ। हेर्नुहोस्, अब हामी यो बुझ्दैनौँ है, फेरि यो सामाजिक सञ्जालमा देखेको कुरा अब के हो भित्री कुरा हामीलाई थाहा छैन, गर्न हुन्थ्यो अथवा हुन्थेन। फेरि त्यति बेला 15 जनाको नाममा पठाउन मिल्छ कि मिल्दैन भन्ने कुरा पनि के रहेछ भन्दा उच्च अदालतको फैसला आएर हिँड्छ। हेर्नुहोस्, न फैसलाले उनलाई दोषी पो ठहराउँथ्यो कि, अनि दोषी मान्छेलाई बलात्कारीलाई त फेरि के हुँदो रहेछ भन्दा त्यो क्यानको टिममा नेपालले टिम पठाउँदाखेरि 15 जनाभित्र पठाएको भए आइसिसीले नेपाललाई नै ब्ल्याकलिस्ट गर्न सक्ने रहेछ, नेपाल खेलाडीहरूलाई सबैलाई। हेर्नुहोस्, त्यस्तो पनि प्रावधान रहेछ। र अब यो सबै कुराहरू एउटा पाटो भयो। अर्को कुरा, आन्दोलन गरेर सबै कुरा प्राप्ति हुँदैन। हेर्नुहोस्, हुन त 36 सालको आन्दोलनले व्यवस्था परिवर्तन भयो, 46 सालको आन्दोलनले व्यवस्था परिवर्तन भयो, 62 63को सडकै आन्दोलनले व्यवस्था परिवर्तन भयो, तर त्यो सबै ठाउँमा त्यो लागू हुँदैन। सबै कुराको समाधान आन्दोलन होइन है, वार्ता हो, कूटनीतिक पहल हो। नत्र यो कूटनीतिक पहल भन्ने शब्द किन राख्नु पऱ्यो? परराष्ट्र मन्त्रालय किन राख्नु पऱ्यो? खेलकुद मन्त्रालय भनेर किन राख्नु पऱ्यो? विभागीय मन्त्रालय, प्रधानमन्त्री किन भन्नु पऱ्यो? समयमा यिनीहरूले गर्दैनन्, यो प्रश्न हो। फेरि समयमै गरिदिएको भए सन्दीपले भिसा पाउँथे र अमेरिकाले भिसा दिन्थ्यो। हामी यो झुक्ने भन्ने भाषा पनि प्रयोग नगरौँ क्या, कसले कसलाई झुकाउने क्या? हेर्नुहोस्, आफ्नो सार्वभौम अधिकार हुन्छ, मान्छेले अब गाली गरेर प्रभाव छैन। नेपालले पनि अमेरिकाको राम्रो चाहिँ तपाईँको टेबल टेनिस खेलाडीले नेपालमा भिसा नदिन सक्छ। हेर्नुहोस्, उसको त्यहाँ ब्याड रेकर्ड छ भने अरू सार्वभौम सत्ताको कुरा हो भने नदिन सक्छ भिसा, यदि उनी चाहिँ त्यस्ता किसिमको रेपसेप होइन अथवा टेरोरिस्ट त्यस्तो गतिविधिमा संलग्न छन् भने।
हो नि,
हेर्नुहोस्, मैले त यही कुरा मैले आज बुझ्दाखेरि यही कुरा भने रेप टेरोरिस्टमा यस्तो हुँदो रहेछ। हेर्नुहोस्, आतङ्ककारी गतिविधिहरूमा संलग्न भएका कुराहरू, अनि चाहिँ तपाईँ यो फौजदारी मुद्दा लागेको मान्छेहरूलाई उनीहरूले ब्याड रेकर्डमै राख्दो रहेछ, फाइलमै राख्दो रहेछ ब्याड रेकर्ड भनेर। हेर्नुहोस्, त्यही भएर पो सजिलो भिसा लाग्दैन त अमेरिकामा सबैको। तर कतिपय सन्दर्भमा फेरि उसले चाहिँ भिसा दिनुपर्ने मान्छेलाई पनि दिएको छैन। फेरि अब डाक्टर केसीलाई भिसै दिएन अमेरिकाले। हेर्नुहोस् त, खै रेकर्ड केही त्यस्तो ब्याड रेकर्ड छ त?
छैन।
कहीँ देखिया छैन। मिस्टर क्लिन, हेर्नुहोस्, प्रोफेसर मध्येको mister clean professor doctor Surendra KC, तर उहाँलाई नै भिसा दिएन।
तर डाक्टर सुरेन्द्र
कारण पनि भन्दैन, फेरि कारण भन्दैन त भन्दा कारण भन्दैन। हेर्नुहोस्, हो यो चाहिँ उसको चाहिँ कमजोरी हो। सन्दीप लामिछानेको सन्दर्भमा पनि कारण भन्दैन के। हेर्नुहोस्, के भन्ने हो भन्दा अमेरिका गइसकेपछि फर्किँदैन कि भन्ने आशंका लाएर अरे। सन्दीप लामिछाने अमेरिका गएर भुइँ लुक्छ नि त, यस्तो छ तपाईँको चाहिँ तर्क मिलेन नि यो। हेर्नुहोस्, नर्मल मान्छे भए लुक्न नै सक्थे, हुन त अब नेपालका मेयरै लुकिदिन्छ, उपमेयरै लुकिदिन्छ। हेर्नुहोस्, अब गुरिल्ला उपमेयर हिजो अमेरिकी साम्राज्यवाद भन्थ्यो, गएर फत्तै लुक्दैछ ती। हेर्नुहोस्, अमेरिकामा ती बाँच्यो। हेर्नुहोस्, उपमेयरको बालवाला पद छोडेर एकजना कि महिला केटी। हेर्नुहोस्, अब खेलाडीहरू फेरि भुइँ लुकिदिएका छन्। हेर्नु, कलाकार भुइँ लुकेको छ, त्यति नभएर अरूलाई समेत लगेर बेच्दो रहेछ कलाकारले पनि। कति कलाकार त चाहिँ फस्या पनि छन्, कतिले मुद्दै खेपिरहेको छन् अहिले। हेर्नुहोस्, मानव तस्कर भनेर हो कि भन्नुहोस् त। त्यसले गर्दा नेपालीको ब्याड रेकर्ड छ।
यसको
संसारका चाहिँ ठुला ठुला मुलुकहरूको चाहिँ नजरमा नेपालीहरूको ब्याड रेकर्ड भयो। तर सन्दीपको सन्दर्भमा चाहिँ कमसेकम पछिल्लो पटक उसले अन्तर्वार्तामा बोलाइसके पछाडि एक पटक हेर्न पर्थ्यो उसले। त्यो चाहिँ मलाई गल्ती गर्यो कि भन्ने मलाई लागेको, मेरो कुरा मात्रै, अब उसलाई के लाग्यो थाहा छैन त्यो, तर मलाई लागेको चाहिँ कतै कतै नेपालको राष्ट्रिय खेलाडी अनि खेल फेरि त्यही देशमा हुने, अनि खेलाडी रोकिदिने, अनि कसले खेल्ने त्यहाँ। हेर्नुहोस्, यता फेरि परिवारको सदस्य गराममै आउँछ, भिसा लाएर गएको रहेछ, नाति समेत, एउटाको नाति समेत गएको छ अरे त्यहाँ। हेर्नुहोस्, भिसा लाएर त्यो $250 भत्ता खानलाई रामचन्द्र पौडेलको उपचारमा इन्डियामा चाहिँ नाति समेत लग्यो भनेर आयो नि, $250 भत्ता भनेर, त्यस्तै रहेछ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सन्दीप लामिछानेलाई भिसा नदिनु पर्ने कारण छैन, थिएन। तर सडक आन्दोलन गरेर माननीय नै सडकमा गएर बसेर अमेरिकी राजदूतलाई खेद्छौँ, दूतावासबाट लड्छौँ, हेर्नु
64 सालको माओवादी शैली आयो।
गुरिल्ला शैली, हेर्नु यो चल्दैन क्या, अब यो चल्दैन। अब बरु कतिजनाको ब्याड रेकर्ड हुने हो त्यहाँ, कतिजनाले भिसा नपाउने हो, रातो पासपोर्ट हुँदा पनि भिसा नपाउने हो कतिजनाले। अब हेर्नुहोस्, त्यसले गर्दाखेरि अब यसले चाहिँ कूटनीति पहल गर्नुपर्छ। अझै पनि चाहिँ केही आश बाँकी छ अरे, हेर्नुहोस् झिनो आशा केही बाँकी छ, अझै पनि कूटनीति पहल गरौँ।
अनि सरकारले गर्ने भन्ने पनि कुराहरू आइरहेको छ।
सन्दीप लामिछानेलाई अन्तर्राष्ट्रिय यो T20 चाहिँ त्यो ICC यो जोक होइन क्या, यो त सहभागी हुनु नै हिस्ट्री हो नेपालको निमित्त। फेरि यसको निमित्त प्रयत्न गर्ने पहिलो चाहिँ तपाईँको प्रयत्न गर्ने व्यक्ति नै र खेल खेलेर चाहिँ त्यसलाई त्यो ठाउँमा पुर्याउने व्यक्ति नै सन्दीप लामिछाने हो, त्यो गर्नुपर्छ। अब यसमा सरकारको चाहिँ निरन्तर चाहिँ कूटनीति पहल हुनुपर्छ।
अब अन्तिममा छौँ। माधव नेपाल चाहिँ यो राजनीति, राष्ट्रिय राजनीतितर्फ हामीले हेर्दा माधव नेपाल चाहिँ विपक्षी गठबन्धनतिर अब सत्ता गठबन्धनमा बस्नु भएको छ, उहाँका मन्त्रीहरू छन्, फेरि उता बुढानीलकण्ठतिर जानुहुँदो रहेछ। मेटमणि चौधरी फेरि के भन्नुहुन्छ, अब माधव नेपाल प्रधानमन्त्री बन्ने त्यो पनि क्षणिक होइन भन्नुहुन्छ। त्यो बैठक सकेपछि फेरि दौडेर उहाँ यता आउनुहुन्छ, होइन म त यतै छु भन्नुहुन्छ। के हो यो? प्रचण्ड फेरि आज के भन्नुहुन्छ, उहाँ त मेरै सल्लाहमा त्यहाँ जानु, के देखिँदैछ के राजनीति?
अब यो कस्तो भयो भन्दा दिनभरि बालुवाटारमा वार्ता गर्ने अनि त्यहाँबाट सकिने बित्तिकै कोटेश्वर आउनुपर्ने, जाने बुढानीलकण्ठ। हेर्नुहोस्, यो माधव नेपालको यो गैर राजनीतिक चरित्र भयो कि भने उनले एउटा छान्न पर्यो क्या, कि सरकारमा बस्ने भनेर छान्न पर्यो कि प्रतिपक्षसँग बस्ने भनेर छान्न पर्यो। प्रतिपक्ष राजनीतिक दललाई दुईवटा कुरा छान्न अवसर छ, एउटा सरकारमा जान अवसर छ, अर्को प्रतिपक्षमा बस्ने अवसर छ उसलाई। हेर्नुहोस्, तर सरकारमा पनि बस्ने, बार्गेनिङ गरिरहने अनि प्रतिपक्षको पनि ढोका ढोक्टे गर्न पुग्ने, म पनि छु है भन्न पुग्ने, यो चाहिँ लिङ्ग छुटेन माधव नेपालको राजनीतिक जीवनमा। हेर्नुहोस्, हिजोको त्यो माधव नेपाल, एमालेको 15 वर्ष महासचिव खाएको अध्यक्ष बनेको माधव नेपाल जिल्लामा जाँदाखेरि जिल्ला तरङ्गित हुन्थ्यो, माधव नेपाल आउँदैछ अरे भने पछाडि। त्यो माधव नेपाल आज जीवनको उत्तरार्धमा हेर्नुहोस् त, कुन माधव नेपालमा गएर टुङ्ग्यो? वामदेवको भन्दा चाहिँ तल्लो राजनीति भइसक्यो उनको त। हेर्नुहोस्, वामदेवको त भन्दा पनि अब हिसाब आउँदैन क्या उहाँको। हेर्नुहोस्, त्यही गर्दा म त के देख्छु, म प्रधानमन्त्री हुन्थेँ भने उहाँलाई बोलाएर तुरुन्तै उहाँको मन्त्रीहरूलाई बर्खास्त गरेर जानुहोस् बिदाबादी, उहाँलाई फुलमाला लाएर पठाइदिनु पर्थ्यो प्रचण्डले। बार्गेनिङ गर्न दिनुहुन्छ त्यसरी? बार्गेनिङ गर्दा गर्दा सुदूरपश्चिमतिर मुख्यमन्त्री पड्काइदिए, यता बागमतीमा अर्को एकजना मन्त्री पड्काइदिए। हेर्नुहोस्, दुईवटाबाट तिनवटा। हेर्नुहोस् है, उनको त योजना के रहेछ भन्दा प्रदेश सभाका पनि जति छन् सबै सांसदलाई मन्त्री बनाउने ए 5 वर्षभित्र, केन्द्रको पनि 10मा 10लाई मन्त्री बनाउने, सबैलाई पारो पुर्याउने, 2 लाख 2 करोड 4 करोड 5 करोड दरले चाहिँ तपाईँको चाहिँ पैसा जम्मा गर्ने र चुनाव खर्च उठाउने, मात्र यति चुनाव खर्च उठाउने प्रयोजन उहाँको।
ए सबैले पारो पुर्याउने।
हेर्नुहोस्, त्यस कारणले गर्दा माधव नेपालको यो जुन चरित्र छ, यो चरित्रले न उनलाई फाइदा हुन्छ कालान्तरमा, न चाहिँ तपाईँको चाहिँ राज्यलाई फाइदा हुन्छ। हेर्नुहोस्, उनले खालि के विध्वंसको बाटो रोजिरहेछन्। यो विध्वंस उनकै निमित्त हेर्नु होला, मैले सुन्दैछु 2-4 दिन भयो अरे 7 जना सांसदहरू कहाँ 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 चाहिँ तपाईँको बैठक बस्दै बार्गेनिङ गरिरहेछ अरे। हेर्नुहोस्, पुरानो घरतिर फर्किने हो कि भनेर। भोलि माधव नेपाललाई साथ दिने नि त्यो मेटमडी पनि हुँदैन, हेरिबस्नु होला न। हेर्नुहोस्, त्यही गायत्री नेपालले साथ दिए मात्रै हो, नत्र माधव नेपालसँग कोही पनि हुँदैन। हिजो 10 भाइ आएको थियो, मलाई मात्रै चाहिँ अगाडि बढ भने पछाडि यसो हेर्छु त उनीहरू चाहिँ कहाँ गए कहाँ गए भने जस्तो माधव नेपालको त्यो परिस्थिति हुन्छ। त्यसले गर्दा यो राजनीति चरित्र भएन। यो उमेरमा आएर त झन् पटक्कै सुहाएन माधव नेपाललाई, त्यो लेभलको नेतालाई यो पटक्कै सुहाएन। र अब उनलाई किन दशा लाग्यो होला, दशा लगाएपछि मान्छेले चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ तपाईँको खोज्छ। हेर्नुहोस्,
यो देशको उच्च पदस्थ अधिकारीहरूलाई चाहिँ विदेश भ्रमणमा जाँदाखेरि केही भ्रमण भत्ता लगायतका कुराहरू प्राप्त हुन्छ। बालेन शाहले आजैको क्याबिनेट मिटिङले बालेन शाहको भ्रमण स्वीकृत गरेको थियो, तर उहाँले सिङ्गापुर भ्रमण नजाने निर्णय गर्नुभएछ, रद्द गर्नुभएछ। कारण अब बजेट लगायतका कुराहरू आयो, अब यो चाहिँ कार्यान्वयन तहमा पहिलो चरणमा ध्यान दिने यो खालका कुराहरू छ। तर यो देशको राष्ट्रपति स्विजरल्यान्डमा कार्यक्रम, स्विजरल्यान्डतिर त जाने, तर फर्किँदा यसो त्यो जर्मनीतिर पनि घुम्ने भनेर त्यो जर्मनी घुम्ने जुन क्याबिनेटले स्वीकृत गरिसकेको परिस्थिति छ। के हो यो?
अब राष्ट्रपतिज्यूको त छोराको कतिवटा सम्पत्ति भनेर आइरहेको रहेछ बेलायततिर, 7वटा होइन, 7वटा ठुला ठुला सम्पत्ति छ अरे उहाँको छोराको।
7वटा भन्दैछन्।
गरिब निवारण कोषको एकचोटि प्रमुख कार्यकारी अधिकृत भएर ल्याइयो उहाँको छोरालाई गरिब निवारण कोषको।
ए
त्यहाँ 3 लाख 4 लाख तलब हुन्छ। दोलखाबाट काठमाडौँ आएको गाडीबाट मात्रै 1,57,000 भर्ने ठाउँ हो त्यो। हेर्नुहोस्, त्यसले गरिने बाटो कहिले पनि गरेन। अहिले सबै तारिक धाइरहेछन् त्यहाँ कर्मचारीहरू, अधिकांश कतिपय जेलमा छन्, कतिपय तारिक धाइरहेछन् अहिले पनि। त्यहाँ बनाएर ल्याइयो। त्यति बेला पनि उहाँको नागरिकताको कुरा उठाएको थियो हेर्नुहोस्। तर त्यति बेला यस्तो सोसियल मिडिया थिएन, सबैलाई उनले बुझ लाग्यो कि के गर्यो, कोही पनि बोलेनन्। हेर्नुहोस्, उहाँको छोरा विदेशी नागरिक हो भनेर चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ गाईगुई हल्लाहरू सिंहदरबारभित्र सुनिन्थ्यो। तर माल आउने ठाउँमा भएपछि उनी विदेश छोडेर पनि आए माल खानलाई, किन भन्दा त्यो चाहिँ तपाईँ विदेशी संस्थाको त्यो फन्ड थियो हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ त्यति बेला पनि यो हल्ला चलेको। अब अहिले पनि त्यो सम्पत्ति यसो कहाँ कहाँ के के हो यसो त्यो हेर्न पो जान लाग्यो कि न त भ्रमण यता छ, काशी जानु छ कुत्तीको बाटो भने जस्तो के देशको राष्ट्रपति जस्तो मान्छे। यो मेयर चाहिँ बरु उसले स्थानीय तहको मर्म बुझ्यो, समस्याहरू आइरहेको छ, म छोडेर जानु हुँदैन भन्ने बुझ्यो र उसले त्यत्रो डलर आउने भ्रमण पनि स्थगित गरिदियो। अब यिनीहरू चाहिँ औषध उपचार गर्नलाई नाति लिएर जाने, डलर खान भत्ता खान, अनि औषध उपचार गर्न जाँदाखेरि औषध उपचार खर्च आफैले बिहोर्छु भन्ने मनसाय त्यस्तो छ मेरो भन्ने, उपचार गरेर आइसके पछाडि खाने मनसाय हुने, फेरि घर ल्यामै चाहिँ तपाईँको चाहिँ काज मिलाएर चाहिँ आफ्नो कर्मचारीबाट ट्याक्क 55 लाख हचुरिसकेको रहेछ। अब अहिले पनि मलाई लाग्छ त्यही सम्पत्ति यसो छोराको सम्पत्ति यो लगेको पैसाहरू कहाँ कहाँ कसरी व्यवस्थापन गरिरहेको छ त्यही त्यो प्रयोजन होला, मलाई यो अरू कुरा लाग्दैन होइन भने यसरी चाहिँ प्रचण्ड पनि अमेरिकातिर गयो, त्यहाँबाट चिन गयो, मजाले सुतेर आए एक हप्तासम्म, छोरीलाई घुमाएर ल्याए। नानकाई श्रेष्ठहरू त्यसै गए, 9 दिनसम्म बसेर सुतेर आए चिनमा गएर। अस्ति माओवादीका चाहिँ 31जना नेताहरू 15 दिन सुतेर आए महासचिवको नेतृत्वमा, देवगुरुङको नेतृत्वमा। यस्तो चाहिँ सुतेर गएर सुतेर आउनुको कुनै अर्थ। फेरि यिनीहरू त के छ प्लेन चढ्न रहर गर्छन् क्या, बरु यहीँ एउटा प्लेन खडा गरेर घुमाइदिइरहनु पऱ्यो यिनीहरूलाई देशभित्र के घुमाइ
भत्तो पनि त आउँदैन नि त्यसरी फेरि।
भत्तै दिएर क्या बरु घुमाइरहनु पऱ्यो क्या। यिनीहरू घुम्ने रहर भएकाहरू बालेन शाहले सिकाउनु पऱ्यो कि यिनीहरूलाई। हेर्नुहोस् त मोर्या जुन यिनीहरूको बालेन शाह अस्ति भएर आएको केटोले देशको मर्म जनताको मर्म बुझेर पनि भ्रमण स्थगित गरे, तर यिनलाई चाहिँ न देश प्यारो न जनता प्यारो, अनि विदेश भ्रमण फेरि तोकेको देशभन्दा अरू देशबाट घुमेर आउने भनिसके पछाडि त यिनका त मरेकै जुनी हो, यो मरेको जुनी। हेर्नुहोस्।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।